हेलो साथीहरू,
नमस्ते,
नमस्ते।
हाम्रो बुढाबुढीको भ्लगमा स्वागत छ। खै बोल्नु, अलिअलि ट्रेनिङ दिँदैछु मैले, ट्रेनिङ। अरू बोल न, कुछ त बोलो।
मेरो बुढीको भ्लगमा स्वागत छ मलाई।
ओके। हामी चाहिँ छोरालाई स्कुल पठाएर खाना खाँदैछौँ। आजदेखि स्कुल सुरु भयो अनि छोरा बिना खाना खाइरहेको छु म चाहिँ, होइन? अरू बोलो।
और दाल डालो। सेल्फीबाट हुँदैन।
यस्तो आँखा टेढो देखिन्छ। साथीहरू, हामी चाहिँ आज होइन बाबा मामु मिलेर चाहिँ छोरालाई खाजा खुवाउनको लागि अनि बजारको लागि जाँदैछौँ। पानी परेर मौसम राम्रो भएको छ, बाटोहरू पनि पुरै भिजेको छ। अनि हामी चाहिँ छाता ओढेर हिँड्दै हिँड्दै गइरहेको छौँ। केहीमा जान मन लागेन, हिँड्नै मन लाग्यो क्या। आज चाहिँ पानी परेको छ नि त शीतल, अनि यो टाइममा पनि हिँडेन भने, टाइम बिताएन भने कहिले रमाउने भन्नु त साथीहरू, होइन बुढा, के कसो?
हो, सही हो, सही हो।
सही हो, सही हो। यहाँ हेर्नु न खोला बाढी कत्रो आइरहेछ, रोडहरू पुरै। त्यही भएर आज चाहिँ बजार सजार जाने, बुढाबुढी मजाले छोरालाई खाजा खुवाउने आउने, छोरा पनि खुसी हुन्छ। बाबा आउनुहुन्न भनिरहेको थिएँ, मैले लगेर जान लागेको, खुसी हुन्छ।
हामी चाहिँ छोरालाई खाजा खुवाएर पनि आज चाहिँ एकछिन बजार घुम्नु पऱ्यो भनेर बजारतिर आएको छौँ।
सिद्रा बनायो उतातिर जाने
त्यो सिद्रा बनाउने ठाउँ चाहिँ किन जानु?
नजाने? साग साग खाता है, रायोको साग खाने भए, खाने भए हेर्नु आउनु,
एउटा मोकर
हेर्नु छान्नु।
कहिले आएको लाग्यो?
म चाहिँ विदेशीलाई सब्जी छान्न लाउँदैछु है साथीहरू।
कहिले आएको? अस्तिको दिन। साथीहरू, आज चाहिँ अब विदेशबाट आएको पहिलो दिन यस्तो पहिलो प्याक यस्तो जानु लागेको छ मेरो चाहिँ होइन।
पहिलो प्याक
मेरो बुढीले बुढाको लागि भनेर सम्हालेर राखिदिइराखेको रहेछन् 3-4 महिना अगाडिदेखिको बियर
यता देखाउनु त
चटपटेसँग च्याट्ट पारेर।
बुढाको शिर उठाउँदैछु है साथीहरू। म चाहिँ बुढाको शिर उठाएको सोह्र श्राद्धको बेला शीतल भनेको यस्तै हो होइन। अनि म चाहिँ यहाँनिर धनियाँको कमी भएछ, त्यही भएर धनियाँ काटेर हाल्दैछु। ए मेरो बुढालाई भिडियो गर्न नआएर साथीहरू के गर्नु र, गाह्रो छ हो।
के हुन्छ, यस्तै त हो त हामी।
बिचरा भयो, कस्तो आउँछ होला यो भिडियो।
मोबाइल चाहिँ पक्र्नै आउँदैन मलाई।
मोबाइल समाउनै आउँदैन मान्छेलाई, के भन्नु हो, कसरी म बानी पार्नु यहाँ। हजुर काँक्रा हाल्ने हो यहाँनिर, हेर्नु चरपटे चरपटे।
काट्नु चाहिँ काट्नु।
लु तपाईँ खाँदै गर्नु, म काटेर हालिदिन्छु ल। आउनु है साथीहरू, आज चरपटे खाने। चरपटेसँग यहाँ गोर्खा स्ट्रङ के अरे, गोर्खा स्ट्रङ, अँ स्ट्रङ त रहेछ त, थाहा पनि छैन हो। टेस्ट गर्छु ल कस्तो भयो।
यो चाकु चाहिँ कस्तो खतरा के, अलिकता छोड,
यस्तो आँखा टेढो आउँछ क्या। चरपटे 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 खानु
यो चाहिँ नदेखाएको भए हुन्थ्यो।
ए हुँदैन होइन, के हुन्छ त होइन, खाने हो।
यहाँ चाहिँ सबैजना बसेर बचपनको कुरा हुँदैछ क्या।
भाइ
आज चाहिँ सानो छोराले स्कुलमा अङ्कललाई लिन आउनु भनेर भनेको थिएँ, अनि स्कुलमा जान नसके पनि बाटोमा गएर चाहिँ पुरा बोकेर ल्याउँदै हुनुहुन्छ अङ्कलको फेभरेट फेभरेट छोराहरू होइन।
हाई गर्छु,
सानो बच्चालाई के हो त?
अर्को हातले, अर्को हातले हाई गर्छु।
कान्छा के हो त? Children's Day, happy children's.
Happy children's day आज।
कहिले? आज।
अहिले happy children day, happy children day. के भयो?
के भनेको रे? ह्याप्पी चिल्ड्रेन्स डे आज।
सानो साथीहरू, साँझ पर्न आँटिसक्यो अनि म चाहिँ खाना बनाउँदैछु होइन, खाना बनाउँदैछु। अनि छोरालाई चाहिँ पुरा बाबाले होमवर्क गराइराख्नु भएको छ क्या। अनि घरमा जस परिवार हुँदाखेरि, बाबा हुँदाखेरि पनि कति धेरै त्यो हेल्प हुने क्या। अनि एकदमै खुसी भएर नानी चाहिँ होमवर्क गरिरहेछन्। मैले सिकाउँदाखेरि नै अरे। अनि म चाहिँ आनन्दले खानासाना बनाइरहेको छु। सानो त छ, अरूलाई बच्चा हुँदाखेरि कस्तो हुन्थ्यो नि त, अनि कति कुराहरूमा कराउनु पर्थ्यो, के हुन्थ्यो, अनि कस्तो आनन्द आउँदो रहेछ। अनि म चाहिँ खानाहरू बनाइराखेको छु। के अरे हिजो पनि च्याउ नै पकाएको थिएँ, आज पनि एकदमै च्याउ रस हालेर खान मन लाग्यो अरे। अनि त्यस पछाडि हिजो चाहिँ मैले तिर्की पारेको थिएँ, अनि च्याउ नै लिएर आएर म चाहिँ खानासाना बनाउँदैछु। अनि खुसी लागिरहेछ। नानी चाहिँ उता बाबासँग होमवर्क गरिरहेछन् नि त। अनि साथीहरू, अहिले चाहिँ हामी होइन खेततिर जाँदैछौँ। यहाँनिर बुढाबुढी। अबे के हो सर्प कता गयो? त्यो टर्र कराएको। नजानु नै, नजानु न। सर्प नजानु न, डर लाग्यो नै। छ्या नाइ, म आउँदिनँ, लिन आउनु न।
आउन, म छु त।
मम्मी डर लाग्छ, डर लाग्यो, डर। कत्रो ठुलो थियो अब। अनि कस्तो टर्र करायो नि, त्यही हो। आमामामा मम्मी सातो गयो। तपाईँ तर्सिने भनेपछि त ठुलै हो।
एक्कासी आयो नि त।
अब तपाईँतिरै आयो?
मतिर होइन, बाटो क्रस गरेको कालो धामन हो क्या।
अब आमा। सातो पुत्लो सबै उड्यो साथीहरू, सब उड्यो सब। यत्रो ठुलो सर्प थियो अरे, मैले चाहिँ देखिनँ कसरी करायो क्या। धान चाहिँ मजाले हल्लियो। मेरो त ढुकढुकी यहाँ ढुकढुकले काम गरेको छोड्यो। अनि बुढा यता हेर्नु न, तपाईँलाई देखेर सर्पहरू भाग्छ नि नि, त्यही भएर अहिले कुदेको नि धानबारीतिर। अनि मेरो बुढाले चाहिँ सर्पहरू समाएर पुरा पछार्नुहुन्थ्यो अरे क्या सानोमा चकचके। अनि हामी चाहिँ खोलातिर पनि निक्लिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ उहाँको नाना लुगाहरू बोकेको छु। अनि हामी चाहिँ यहाँनिर अब दाईको घर छ होइन, यहाँनिर एकछिन निक्लिन्छौँ होला कि निक्लिँदैनौँ? निक्लिन्छौँ। अनि यहाँको म हाँसहरू कुखुराहरू सबै थोक देखाउँछु, अस्ति नै पनि देखाएको थिएँ मैले। अनि अस्ति नै हामीले रोपेको धानहरू चाहिँ टक्क यस्तो भयो है, परमको हाम्रो खेतको त होइन। अनि हामीले चाहिँ खानेकुरा पनि नबोकी आएको, सानो बच्चाहरू छन् जस्तो छ। हामी यहाँ आउने भनेर सोचले आएकै होइन, भरे यताकै बाटो आइयो। साथीहरू, यहाँ मेरो बुढाको खुट्टा हेर्नु न, खुट्टा मलाई त यो खुट्टामा बाँध्दा पनि सुहाउँदैन होला, कति गोरो कति गोरो खुट्टा। अनि मैले ब्ल्याक कलरको चप्पल चुज गरेर किनिदिएको। हेर्नु त यहाँ। पहिला नै चाहिँ अब दाजु भाउजू नै विदेशमा हुनुहुन्थ्यो नि त, अनि अहिले यहाँ आएपछि त डढिएर कति साह्रो कालो भयो भन्दै हुनुहुन्छ क्या भाउजूले चाहिँ।
यो त स्वर्ग हो नि ठाउँ त, कसैको टेन्सन छैन।
होइन त, यहाँ बना घर, यहाँ बना नि त घर।
जग्गा कसले दिन्छ हामीलाई त?
यहाँ बनाउनु त्यतिकै म भएँ।
म भएँ 4 दिन भइसकेपछि लातले हानेर बाक भनेर खेदाउने होला।
ए गोरु त्यसो गर्छु।
भरे जेनजीले यस्तै आएर सबै जलाइदियो भने सक्यो हाम्रो त।
गाउँमा।
यहाँ चाहिँ अस्ति नै जाँदाखेरि कति धेरै हाँस कुखुराहरू थियो, देखिहाल्नु भयो होला होइन। अनि अहिले चाहिँ कम कम रहेछ। कति मजाले कृषि पशुपालन गरेर बस्नुभएको छ क्या। कुखुरा हाँसहरू कति धेरै छ नि त यहाँनिर चाहिँ। ऊ आयो ठ्याक्क, बोलाउनु त।
आइज T T T T T T T.
T T T.
T T.
जङ्गली हाँस पनि छ हाम्रोमा, पानी हाँस।
कुन?
ओ।
यतो पानी हाँस? ए।
कहाँबाट ल्याउनु भयो?
कालोले।
तिनवटा मात्रै हो अहिले?
चार।
बेच्नुहुन्छ?
अब नबेच्ने, बेचिसकेको।
ए।
अब चाहिँ घरमै अन्डा पारेर राखेको, पोथी एउटा भाले, तिनवटा पोथी एउटा भाले।
त्यो टिटी गरेको त सबै निस्क्यो त नि।
अन्डा चाहिँ बेच्नुहुन्छ कि बेच्नुहुन्न?
पारेकै छ।
अहिलेसम्म पारेको छैन।
ए। बेच्नु भयो भने यसो मलाई खबर गर्नु है त कतैबाट। नानीलाई खुवाउन मन छ कि हाँसको अन्डा एउटा दुइटा।
त्यत्रो त्यत्रो हुन्छ अरे मलाई।
पानी हाँस हेर्नु न साथीहरू, पानी हाँस। अनि दिदी यो पानी हाँस पानीमा नराखिकन हुन्छ? कस्तो राम्रो हो। बच्चैले भेटेर ल्याउनु भएको?
ए
सानो थियो, यत्रो यत्रो ल्याएको थियो अरे, अनि मैले तिनवटा ल्याएको थिएँ, एउटा राति उठेछ, केले खाइ।
राति पनि यहीँ राख्नुहुन्छ? राति यहीँ राख्नुहुन्छ?
होइन, भित्र।
ए
अब उसलाई हलगोरु दोकाने भएको।
यहाँनिर चाहिँ कति शान्त खुल्ला ठाउँमा बस्नुभएको छ। घर पनि एउटा मात्रै छ। कस्तो फराकिलो छ क्या यो ठाउँ चाहिँ।
कत्रो कत्रो सुँगुर रहेछ। आमामामा, हेर्नु न यहाँ साथीहरू, यता यो साइडमा कस्तो मोटो हो। आ कस्तो सफा गरिराख्नु भएको क्या, त्यही पनि कस्तो दामी रहेछ। ओ सुँगुर, ओ ओ ओ ओ ओ ओ ओ ओ के छ? ए खतरा छ त भाइ। अर्को कि त तिनवटा रहेछ। कस्तो व्यवस्थित तरिकाले बस्नुभएको क्या सुँगुर सुँगुर पालेर। उहाँ चाहिँ आउँदै हुनुहुन्छ, छाता छोडिएछ, छाता लिएर आउँदै हुनुहुन्छ मेरो हिरो।
हामी चाहिँ हिँड्दै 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 खोलामा आइपुगेर यहाँ हेर्नु, खोला हेर्दैछौँ साथीहरू। अनुभव सुनाइदिनु त बुढा खोलाको।
के सुनाउनु, आफै खेलेर हुर्केको ठाउँ हो यो। कति पौडी खेलियो, कति माछा मारियो यो ठाउँमा।
दाउरा निकालेको।
दाउरा त
उहाँनिर पनि रहेछ एउटा कालो, यहाँनिर यसो उनीहरू त जानु निकालेर लिएर आउनु। देख्नुभयो?
दाउरा होइन,
दाउरा होइन, कालो। कस्तो ठुलो खोला आइरहेको रहेछ यहाँ चाहिँ, बिरिङ खोला। खासमा चाहिँ हामी लुगा बोकेर पौडी खेल्न आएको है। बुढालाई यसो स्थानीय स्विमिङ गराइदिउँ न त भनेर लिएर आएको, तर सोचे जस्तो भएन गाइज। हाम्रो धान चाहिँ यत्तिको भएछ। मैले चाहिँ उहाँलाई धान हेराउनको लागि लिएको।
हेर्नु त यहाँ पाक्न पाक्न खोज्दैछ यो।
दसैँ अगाडि नै पाक्छ क्या हो?
दसैँ अघि नै झन्डै झन्डै पाक्ला जस्तो छ यो कुट्टी त। पाक्छ हौ यो त दसैँ अगाडि नै।
पाला पनि कस्तो राम्रो आएको छ है।
यो चाहिँ यति एरियामा चाहिँ यताको चाहिँ खत्तम छ।
यहाँदेखि यता सबै राम्रै छ।
ऊ त होचो छ नि जुन, त्यो होचोमा चाहिँ छैन राम्रो। यो अग्लो एरिया चाहिँ सबै राम्रो छ। कस्तो राम्रो देखिन्छ नि सबैतिर।
मेरो बुढीलाई 8-9 महिना खाने धान आयो भने पनि हुन्छ।
हामी चाहिँ घर फर्किँदैछौँ कि साथीहरू, खोला सोला खेतहरू हेरिवरी अनि उहाँलाई पनि खेतहरू देखाइवरी चाहिँ फर्किँदैछौँ। अनि जहिले म एक्लै एक्लै आउँथेँ, छोरासँग आउँथेँ होइन जहिले खेत हेर्न।
गर्मी भयो।
अनि बुढासँग आउँदा त कस्तो छुट्टै खालको अनुभव आउँदो रहेछ, राम्रो गफसफ हुँदै होइन। अनि साइकलमा आउँथेँ नि त म अरू बेला। अनि आज हिँड्दै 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 सात गाउँ डुलेर आएको क्या हामी।
स्कुटी किनिदिउँ?
खेतको आलीमा स्कुटी कुदाउन मिल्दैन। खेतको आलीमा स्कुटी कुदाउन मिल्ने भए म अस्ति किनिमाग्थेँ बुढा। 3 बजे पानी हाल्न आउँदाखेरि, 5 बजे पानी हाल्न आउँदा, 9 बजे ट्र्याक्टरले खेत जोताउन आउँदाखेरि म स्कुटी किनिमाग्थेँ नि बर्खामा होइन। तर के गर्नु, आलीमा कुदाउन मिल्दैन। त्यही भएर चाहिँ आज कस्तो
त्यसो भए त म साइकलमै खेल्छु।
म साइकलमा पनि होइन, अहिले त हिँड्दै मलाई मजा आइरहेछ। तर सधैँभरि मजा हिँडेर मजा आउनको लागि चाहिँ आफ्नो बुढा साथमा हुनु पर्दो रहेछ। गफै गफमा सबैतिर डुलेको थाहा नहुँदो रहेछ क्या, आनन्द आउँदो रहेछ।
यो बाटो, यो खेतको बिचबिचमा थोरै खाल्टाखुल्टी छ यहाँ है।
कति छ कति छ, साइकल कुदाउन पनि रोक्नै पर्छ।
साइकल धान बोकेर साइकलमा स्पिड आउँथेँ म, थोरै कुदाएँ मैले साइकल।
अब आउँदाखेरि पछि त्यसरी नै ओसार्नु पऱ्यो भने नि एउटा काठको टुक्रा बोकेर आउनुपर्छ कि, अनि यो आली छुट्टिएको छ नि त्यहाँनिर चाहिँ लगाउनु पर्छ क्या। मैले अहिले चाहिँ सोचेको।
अनि यसपालिको धान सार्ने मान्छे मैले, धान काट्ने मान्छे मैले कतारदेखि मगाएको छु नि त, कतारदेखि झिकाएको छु। यो खुट्टाहरूको एक दिनमा हेर्नु न हालत कस्तो हुन्छ यो अनुहारको, यो खुट्टाको है। अनि आफ्नो आफ्नो औकातमा आएको बेला हेर्नु, औकातमा आएको बेला हामी त्यत्तिकै यस्ता हुन्छौँ। हामी पनि त्यसमा गएर एक दुई वर्ष बस्न पाए त टल्किन्थ्यौँ होला क्या, तर के गर्नु, यहाँको भिटामिन ई बेसी भएर, भिटामिन ई बेसी भएर छाला यस्तो भइहाल्छ। मेरो झनै लडियो। आज सबै पत्ताहरू झारेर आज मैले विदेशी मान्छेले यस्तो अप्ठ्यारो बाटो हिँडाएको छु नि। छाता ओढ्दै बिचरा।
टल टल टल्किने, झल झल झल्किने।
डल डल ढल्किने।
डल डल ढल्किने के हो?
चन्द्र जस्तो तिम्रो मुहार कोइला जस्तो भयो। हुन्छ नि पछि घामले। कि कसो साथीहरू, यस्तै हुन्छ होइन त? त्यति साह्रो पनि नहोस्, फेरि विदेशमा काम पाइँदैन, कम्पनीका साथीहरूले चिन्दैनन्। अनि चटपटे खाएर चाहिँ नि हामी खुरु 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 घर जान्छौँ।